Sponsored by
Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number 1 address in Kathmandu.
Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu.
Fishtail Lodge Pokhara, a heritage of hospitality.
Accuracy, balance, credibility. नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम टार्गेट टुरिज्ममा। नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउनको लागि एबीसी टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम टार्गेट टुरिज्मले नेपालको पर्यटन क्षेत्रमा हुने विविध गतिविधिलाई प्रस्तुत गर्ने गर्दछ। पर्यटन व्यवसाय नेपालको अर्थतन्त्र धान्ने महत्वपूर्ण क्षेत्र हो। टार्गेट टुरिज्ममा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सुन्दर र रमणीय स्थलहरूको पहिचान गर्दै पर्यटन प्रवर्धन र विकासको लागि महत्वपूर्ण भूमिका खेल्ने सामग्रीहरू हामी टार्गेट टुरिज्ममा समेट्ने गर्दछौं। टार्गेट टुरिज्म कार्यक्रममा हामी नेपालका रमणीय पर्यटन स्थल परिचय, रिपोर्ट, प्रोफाइल, पर्यटन गतिविधि, पर्यटन व्यवसायहरूसँगको अन्तर्वार्ता लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। अब लागौं आजको कार्यक्रमतर्फ। सबैभन्दा पहिला टार्गेट टुरिज्ममा पर्यटन सम्बन्धी समाचार। अन्नपूर्ण हिमाल आरोहण गर्न गएका दुई पर्यटक बेपत्ता भएका छन्। नारीच्याङ गाविस तर्फबाट हिमाल आरोहणका लागि गएका फिनल्याण्डका मिका सामुल मानसिका र सङ्खुवासभा मकालु गाविसका पेम्बा शेर्पा हिउँमा चिप्लेर बेपत्ता भएको डीएसपी हिरागिरीले जानकारी दिनुभएको छ। 15 जनाको टोलीसँगै आरोहणका लागि गएका उनीहरू चैत्र 9 गतेदेखि बेपत्ता भएका हुन्। 13 जनाको उद्धारमा प्रहरी परिचालन गरिएको छ। यसैबीच मनास्लु पदमार्ग स्थित गुम्दाको माछाखोला नजिकै पदमार्गबाट खसेर गम्भीर घाइते भएका एक विदेशी पर्यटकलाई हेलिकप्टरले उद्धार गरेको छ। शुक्रबार पदमार्गबाट 130 मिटर तल खसेर गम्भीर घाइते भएका 44 वर्षका बेलायती नागरिक हिदर कारियन बोनलाई हेलिकप्टरले उद्धार गरेको गोर्खा प्रहरी डीएसपी करियन अर्जुन चन्द ठकुरीले जानकारी दिनुभयो। बोनसँगै 11 जनाको टोली मनास्लु पदमार्ग हुँदै लार्के भन्ज्याङका लागि गएको थियो। लायन्स क्लब इन्टरनेसनल नेपालले गत शनिबार साहसिक जलयात्रा र्‍याफ्टिङ सम्पन्न गरेको छ। लायन्स क्लब इन्टरनेसनल नेपालले धादिङको चरौदीदेखि फिस्लिङसम्म जलयात्रा राफ्टिङ सम्पन्न गरेको हो। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गरिएको जलयात्रा राफ्टिङमा 200 भन्दा बढीको सहभागिता रहेको थियो।
त्यस पछाडि हामी साहसिक यात्रा अगाडि बढाउनेछौँ। तपाईँहरूलाई हामी देखाउनेछौँ। फोटो सेसनमा धेरै समय व्यतीत नगरिदिनु होला। आठ आठ जनाको टिम बनाएर हरेक बोटको अगाडि जानु होला। त्यहाँ सम्बन्धित रिभर गाइडलाई तपाईँहरू त्यो टिकट देखा।
लायन्सको 210वटै राष्ट्रमा जलयात्रा प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको लायन्स क्लब 325A2 पर्यटन विभाग सदस्य ईश्वर गुरुङले जानकारी गराए।
नेपालमा साहसिक जलयात्राको हामीले सुरुवात गर्यौँ, किनकि यो पर्यटन उद्योगमा महत्त्वपूर्ण स्थान ओगटेको यो जलयात्रा, यो साहसिक जलयात्रा महोत्सव हो। र चाहिँ यसको उद्देश्य भनेको हामीले हाम्रो लायन्स क्लब अन्तर्राष्ट्रियको 210वटै राष्ट्रमा फैलिएको सञ्जालमा फैलिएको लायन्स क्लब जति 210वटै राष्ट्रमा फैलिएको छ, त्यो 210 राष्ट्रमा चाहिँ नेपालको साहसिक जलयात्राको बारेमा त्यहाँको सोसियल मिडिया मार्फत हामी चाहिँ प्रचार प्रसार गर्न गइरहेका छौँ। यहाँ विशुद्ध हामीले यसमा चाहिँ कुनै फन्डरेज गर्ने हामीले चाहिँ उद्देश्य होइन। यसले जस्ट हाम्रो आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन लागि हामीले आयोजना गरेको हो।
पर्यटन विकासमा महत्वपूर्ण योगदान पुर्याउने र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत जलयात्रा गर्ने उद्देश्य रहेको पर्यटक संयोजक लायन्स दुर्गा गिरीको भनाइ छ।
यस्तो प्रकृतिको सुन्दर देश, धनी देश हैन, हाम्रो आफ्नो सम्पत्ति चाहिँ विभिन्न 210 राष्ट्रमा फैल्याउँ, किनभने यो विदेशीहरूलाई त कतिपय कुराहरू थाहा छैन हाम्रो प्रकृतिको बारेमा। त्यो अब 210 राष्ट्रले जस्तै लायन्स भनेपछि हरेक क्षेत्रमा हामी जस्तो अप्ठ्यारोमा पर्दा पनि लायन्स हो, ए हजुरहरू लायन्स हो भनेर हामीलाई हरेक क्षेत्रमा इजी सजिलो हुन्छ। र अब म एज एउटा टुरिज्म कोअर्डिनेटर मलाई डिस्ट्रिक्ट गभर्नरज्यूले एउटा जिम्मेवारी दिनुभएकोले, किनभने एउटा
सहभागीहरूले जलयात्रा पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण हुने बताए।
हाम्रो यो पर्यटन क्षेत्रमा रहेको ट्रेकिङ छ, होमस्टे छ, यो राफ्टिङ छ, माउन्टेनियरिङ छ, विभिन्न खालका हाम्रा पर्यटकहरूलाई आकर्षित गर्ने सम्भावना बोकेका धेरै ठाउँहरू छन्, धेरै क्षेत्रहरू छन्। त्यसमध्ये यो हामीले एउटा टोकनको रूपमा, एउटा सिम्बलको रूपमा राफ्टिङलाई चयन गरेका छौँ। र
लायन्स क्लबले नेपालमा पनि समय समयमा विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। अब टार्गेट टुरिज्ममा डेस्टिनेसन प्रमोसन। दरबार मार्ग र ठमेल क्षेत्र राजधानी काठमाडौँको मुटु क्षेत्र मात्र होइन, सुरक्षाका दृष्टिले सबैभन्दा मजबुत क्षेत्र पनि हो। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय चेन कम्पनी र व्यवसायको आउटलेट भएको र पर्यटकीय केन्द्र पनि हो दरबार मार्ग र ठमेल क्षेत्र। महानगर 24 घण्टा ब्युतनुपर्छ भन्ने मान्यताका साथ पछिल्लो समय दरबार मार्ग र ठमेल क्षेत्र 24 घण्टा खुलाउने तयारी भइरहेको छ। यो दृश्य हो राजधानीकै केन्द्रबिन्दु दरबार मार्गको। गएको शुक्रबार राति करिब 9 बजे हामी दरबार मार्ग पुग्दा अन्तर्राष्ट्रिय चेन रेस्टुरा केएफसी लगायत रेस्टुरा मात्र होइन, गहना पसल, इलेक्ट्रोनिक्स तथा फेन्सी सप लगायत पनि खुलै थिए। खुलै रहेको रेस्टुरा, पसल र दरबार मार्गमा देखिएको साइड पार्किङ मात्र होइन, मानव भीडभाडले पनि रातको करिब 9 बज्न लागेको आभास भएको देखिँदैनथ्यो। सडकको बीचमा रहेको पोलको बत्ती र सडक दायाँ बायाँका होटल, रेस्टुरा तथा पसलमा बालिएको झिलिमिली बत्तीले दरबार मार्गलाई उज्यालो मात्र बनाएको थिएन, महानगर भन्न सुहाउने पनि बनाइदिएको थियो। केही दिन यता दरबार मार्ग र ठमेल क्षेत्रलाई 24 घण्टा खुलाउने विषय बहसको केन्द्रमा छ। सुरक्षा व्यवस्था चुस्त बनाउँदै खुला गर्ने तयारी भइरहँदा दरबार मार्ग स्थित गजल रेस्टुरा जुजुबा सञ्चालन गर्दै आएका रामचन्द्र श्रेष्ठ ठमेल दरबार मार्ग क्षेत्र पर्यटकीय क्षेत्र र काठमाडौँकै केन्द्र भएकोले पनि खुलाउनु पर्ने धारणा राख्छन्।
सकारात्मक रूपमा हेर्दछु, किनभने यो एउटा स्वदेशीदेखि विदेशीको लागि एउटा पर्यटक एउटा क्षेत्र पनि हो र यहाँ चाहिँ तपाईँको सुरक्षाको हिसाबले पनि एउटा अत्यन्त रूपमा तपाईँको एउटा सुरक्षाको हिसाबले पनि हामीले यसलाई चाहिँ सफल हामीले ठानेका छौँ। किनभने यहाँ चाहिँ सुरक्षाको दृष्टिकोणले पनि एउटा योग्य ठाउँ हो, एउटा चाहिँ दरबार मार्गलाई ठानिन्छ। त्यस कारणले पनि सरकारले हिजोको दिनमा यो पहल गर्नुपर्ने थियो, तर ढिलै भए पनि यो आजको दिनमा व्यवसायीहरूको लागि मात्र नभइकन एउटा चाहिँ आम पब्लिकलाई पनि, जनमासलाई पनि एउटा इन्टरटेनमेन्ट गर्ने एउटा चाहिँ मध्य ठाउँ भएको कारणले गर्दा पनि तपाईँको यो एउटा चाहिँ स्वागतयोग्य म मात्र नभइकन आम व्यवसायीले र सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ यसलाई चाहिँ स्वागतयोग्य ठानेको म ठान्दछु।
दिनभर व्यस्त रहनेहरूलाई मनोरञ्जनका लागि मात्र होइन, किनमेलका लागि पनि सुरक्षाको दृष्टिले मजबुत ठमेल र दरबार मार्ग क्षेत्र खुलाउँदा राम्रै हुने श्रेष्ठको तर्क छ। उनले रात्रि व्यवसायलाई नकारात्मक रूपमा मात्र लिन नहुने भन्दै रात्रि व्यवसाय पनि पर्यटकको लागि आकर्षण र पारिवारिक वातावरण भएको जिकिर गरे। श्रेष्ठको धारणालाई करिब मध्यरातसम्म पनि ग्राहकले भरिभराउ रहेको जुजुबामा रमाइलो गर्न आफ्नो बालबालिका सहित आएका ग्राहक र विदेशी नागरिकले स्टेजमै उक्लेर गीत गाएको दृश्यले पनि थप बल पुगेको देखिन्छ।
राजधानीको पर्यटन केन्द्र मानिने ठमेलमा पनि ठमेल पर्यटन विकास परिषदले सडक मर्मत र सडक लाइटको व्यवस्था गरेको छ। दरबार मार्ग र ठमेल क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी हुनु र परिषदको रजत वर्ष पर्नु संयोग नै मान्नुपर्छ। परिषदका अध्यक्ष रामशरण थपलिया लामो समय सरकारले ठमेल क्षेत्रलाई वास्ता नगरे पनि अहिले भने बजेट छुट्याइएको जानकारी गराउँछन्।
अब हामी 1-2 महिनाभित्र हाम्रो टोटल एरियामा सोलर लाइट हुन्छ। सरकारको सपोर्ट भइरहेछ। नेपाल पर्यटन बोर्डले पनि हामीलाई बजेट छुट्याएको छ। हाम्रो सहकार्यसँग अगाडि बढिरहेको संस्था जुन टान छ, टानले पनि हामीलाई 15 लाख रुपियाँ दिएको छ र त्यहाँभित्र भएका वित्तीय संस्था ब्याङ्कहरूबाट पनि सोलर लाइटको लागि केही बजेटहरू विनियोजन गर्ने उहाँहरूको प्रतिबद्धता अगाडि बढेको छ। यी सबै कुराहरू अगाडि बढिसकेपछि मलाई लाग्छ भोलिको दिनमा हामी असुरक्षित भन्ने अवस्था रहँदैन। अहिले पनि त्यो अवस्था छैन। छिटपुट घटना के हुँदो रहेछ भने कहिले कहिले राति अबेरसम्म खोल्दा अहिले डिस्कोथेकहरू 2 बजीसम्म खुल्छ, हामी फेस्टिभलहरू गर्छौँ 2 बजीसम्म खोल्छौँ, हामी कुनै समारोह गर्छौँ, महोत्सवहरू गर्छौँ, हामी 2 बजीसम्म खोल्छौँ। त्यो अवस्थामा कता कता छिटफुट घटनाको आवाज आएको छ, तर त्यस्तो अप्रिय घटना मैले त पाएको छैन। जिल्ला प्रशासन कार्यालयले के भनिराखेको अवस्था छ भने ठमेल दरबारमार्ग जस्तो ठाउँहरू खोल्ने, त्यसपछि काठमाडौँ दरबार स्क्वायर, भक्तपुर पाटन खोल्दै जाने, पोखरा खुलिसकेको छ हैन। ठमेलमा पनि पूर्वाधार पुगेका त्यस्तो प्रकारका सेन्टरहरू खुलेका छन्। डिस्कोथेकहरू अहिले 2 बजीसम्म त्यहाँ खुलेका छन्। शान्ति सुरक्षा सबै व्यवस्थित छ, ड्रेस वेल छ, त्यसमा तपाईँको चाहिँ सिसी क्यामेराहरू छन्, त्यसमा चाहिँ बत्तीको कुनै समस्या छैन, सुरक्षा एकदम बलियो छ। त्यो ढङ्गले हामी सेन्टरहरू खोल्दै नेपाल पुरै ठमेलमय, ठमेल जस्तै हुनुपर्छ।
विश्वको कुनै पनि महानगर 24 घण्टा खुल्छ अपवाद। नेपालको राजधानी समेत रहेको काठमाडौँ महानगर भने साँझ ढल्न नपाउँदै बन्द हुन थाल्छ। साँझ अलि ढिला भयो भने सर्वसाधारणलाई सार्वजनिक यातायात नपाएर घर कोठा जान नै समस्या हुन्छ। सरकार एकातिर रात्रि बस चलाउन निर्देशन दिन्छ, तर अर्कोतिर 10 बज्न नपाउँदै सबै व्यवसाय बन्द गर भन्छ, जसका कारण महानगर सुत्नुको विकल्प छैन। त्यसो त दरबार मार्ग र ठमेल क्षेत्रलाई 24 घण्टा खुलाउनुपर्छ भन्ने माग मुख्य गरी रात्रि व्यवसायीको रहेको आरोप लाग्ने गरेको छ। 24 घण्टा खुलाउनु पर्दा व्यापारको तुलनामा खर्च निकै बढ्ने अन्य व्यवसायीहरूको पनि भनाइ छ। तर 2-4 महिना यस्तो समस्या देखिए पनि ती समस्याहरू बिस्तारै समाधान हुने अन्यत्रको अनुभवलाई पनि उदाहरणको रूपमा लिने कि। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर मणिराज गुरुङ र शारदा थापा, काठमाडौँ। अब पालो टुरिज्म टकको। दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्र तथा व्यवसायमा लागेर आफ्नो छुट्टै पहिचान बनाएका व्यक्तित्वहरूसँग हामी टार्गेट टुरिज्मको टुरिज्म टकमा कुराकानी गर्दै आएका छौं। विदेशी पर्यटकहरू भित्रने क्रममा नेपाल बाहिर विभिन्न राष्ट्रमा रहेका नेपालीहरूको पनि महत्वपूर्ण भूमिका हुन्छ। रोजगारको लागि विदेशीका नेपालीहरूको विभिन्न संघ संस्थाहरूले नेपालका उत्पादनहरू निर्यात गर्नेदेखि लिएर पर्यटकहरू पनि विभिन्न बहानामा नेपालमा भित्राइरहेका छन्। यही क्रममा विगत 25 वर्षदेखि विदेशी भूमिमा कर्म गर्दै आफ्नो व्यापार व्यवसायलाई सञ्चालन गरिरहेका एसिया प्यासिफिक क्षेत्रीय संयोजक तथा एनआरएन गंगाराज राईसँग हामीले पर्यटन तथा बिजनेसका कुरा गरेका छौं आजको टुरिज्म टकमा।
बिजनेस अहिले जे होस् स्मुथली चलिरहेको छ। अब यहाँ मात्रै नभएर अलिक इन्टरनेसनल फिल्डमा पनि मैले लगानी गरिरहेको छु। अब यहाँ मात्रै हेर्न सकिँदैन, आफू बसे जस्तो त डेफिनेटली हुँदैन। जे होस् अहिले राम्रै भइरहेको छ।
इन्टरनेसनल फिल्डमा चाहिँ कति भयो यहाँले काम गर्न थाल्नुभएको?
म विदेश लागेको करिब 25 वर्ष भयो। 25 वर्षको अन्तरालमा सुरुवातदेखि नै बिजनेस गरेको त होइन। सुरुवातमा म सानो मजदुरी गर्दै अब बिस्तारै बिस्तारै अहिले चाहिँ एउटा बिजनेस फिल्डमा आइपुगेको छु।
अहिले चाहिँ के के बिजनेस छ यहाँको नेपाल र विदेशमा, कहाँ कहाँ के के छ?
नेपालमा हाम्रो ग्रुप अफ बिजनेसहरू छन्। बेस्ट होल्डिङ कम्पनी मनामा बारायण भएकै ग्रुपको हाम्रो एउटा ग्रुप छ र बेस्ट रेमिट, त्यस पछाडि ग्लोबल क्यापिटल इन्भेस्टमेन्ट भन्ने छ। त्यस पछाडि अब यो अर्ग्यानिक सेक्टरमा पनि अलिकति लगानी गरेको छु पर्सनल। अनि मेरो रेस्टुरेन्टहरू पनि छ यहाँनिर, कोही दरबारमार्गतिर पनि छन्। भने पछाडि अलिकति हाइड्रो सेक्टरमा पनि मैले लगानी गरेको छु। जे होस् एकै ठाउँमा नराखेर धेरै ठाउँमा अलिअलि इन्भेस्ट गरिराखेको छु भनौँ।
अनि जस्तो छ नि विदेशमा नेपालमा यहाँको जुन रेस्टुरेन्ट बिजनेसहरू छ होइन, त्यो रेस्टुरेन्ट बिजनेसहरूमा चाहिँ कस्ता खालका कस्टमरहरू बढी आउँछन्, नेपाली विदेशी के कस्तो छ?
विशेष गरेर मेरो एरिया चाहिँ अलिकति भनौँ न अलिक भिआइपी एरिया हो। त्यहाँ नेपालीहरू भन्दा पनि बढी विदेशीहरू छन्।
स्पेसल 90% त कोरियनहरू नै हो। नेपालीहरू चाहिँ अब यस्तै प्रोग्रामहरूमा उनीहरूको भ्याकेसन त्यस्तो बेला बेलामा कुनै प्रोग्राम छ भने चाहिँ आउनुहुन्छ।
ओके, अनि यो नेपालको रेस्टुरेन्टहरूमा चाहिँ यहाँको कस्तो छ त अहिले भनौँ न पहुँच, अब नेपालीहरू बढी आउनुहुन्छ कि यता पर्यटकहरू बढी आउनुहुन्छ, कस्तो छ?
नेपालको रेस्टुरेन्टमा पनि उस्तै उस्तै नै छन्, तपाईँको नेपालीहरू पनि छन्। अब किनभने हाम्रो अलिकति विदेश नै म एउटा एनआरएनको एसियाको संयोजकको हैसियतले पनि अब डेफिनेटली विदेशी साथीहरू त हामीसँग धेरै नै छन्। अस्ति प्लेनबाट आउँदाखेरि पनि दुई चारजना साथीहरू थिएन, अनि उहाँहरू मेरोमा आउनुहुन्छ। लगभग अब कोरियामा आफू म 25 वर्ष बसेकोले गर्दाखेरि कोरियनहरू त प्रायः गरेर आइ नै राख्नुहुन्छ।
ओके, भनेपछि अब नेपालमा यहाँले 25 वर्ष भयो नेपाल र विदेशमा बिजनेस गर्न थाल्नुभएको होइन, विदेशीको 25 वर्षै भइसक्यो र यो समय अवधिमा चाहिँ यहाँको जस्तो नेपालको विकासको लागि चाहिँ कस्तो खालको चाहिँ अनुभव रह्यो त?
हजुर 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 हजुर।
अब बिजनेसलाई कसरी चाहिँ प्रमोट गर्नुपर्छ अनि मान्छेहरूलाई चाहिँ कसरी चाहिँ अब भनौँ न रोजगार दिनुपर्छ भन्ने क्षेत्रमा?
मलाई जहाँसम्म लाग्छ अब देशमा अहिले वास्तवमै भनौँ भनेदेखि अब धेरैले भन्ने गर्छन् संविधान नभएर भन्ने कुरा गर्छन्। मेरो विचारमा चाहिँ संविधानभन्दा पनि देशमा अहिले आर्थिक विकास हुन एकदमै आवश्यक छ। आर्थिक विकास भयो भने अब अटोमेटिकली सबै कुराहरू मिल्छन्। अब त्यो हुनको लागि हामीले पहिला सुरुमा त मेहनती हुनुपऱ्यो, इमान्दारिता हुनुपऱ्यो र कडा परिश्रम गर्नुपऱ्यो होइन। त्यस पछाडि अनुशासित हुनुपऱ्यो, समयलाई मध्यनजर राख्नुपऱ्यो। तपाईँको त्यति तिन चारवटा कुरा भयो भने हामी सहजै माथि जान सक्छौँ। र खासै भन्दाखेरि अहिले हाम्रो नेपाली युवाहरू अहिले विदेशी रहेका छन्। बाहिर गएर उहाँहरूलाई 12 घन्टा 18 घन्टा टन्टलापुर घाममा पनि काम गर्न लाज मान्नुहुन्न, तर आफ्नो देशमा भने पछाडि एउटा सिन्का भाँच्नलाई पनि अप्ठ्यारो मान्छन्। त्यो हाम्रो प्रवृत्ति छोडिदिएर आफ्नै देशमा यो यत्रो अपर्च्युनिटीहरू धेरै छन्। अब हाम्रो देश कृषि प्रधान देश भनिन्छ, तर वास्तवमा भनौँ भनेदेखि हामीले जुन हुनुपर्ने उत्पादन त्यो भइरहेको छैनन्, जुन हुनुपर्ने हाम्रो टेक्नोलोजीको कुराहरू त्यो हामीले भित्राउन सकिरहेका छैनौँ। यस्ता कुराहरूमा गभर्मेन्ट लगायत हामी सबै एउटा सहकर्मी भएर हामी अगाडि बढ्यौँ भने डेफिनेटली विकास हुन्छ। र बिजनेस सेक्टरमा स्पेसल गरेर त्यही नीतिहरू हुन्छन्, त्यसलाई चाहिँ अलिकति पहिलाभन्दा त धेरै नै सहज भइसकेको मलाई जस्तो लाग्छ होइन। अब सर्वप्रथम त अब हाम्रोमा अहिले प्रोडक्टहरू त्यति बनिरहेका छन्, गाडीहरू हामीले लगभग अब विदेशमा 50 लाख पर्ने गाडीहरू यहाँ 3 करोड 2 करोड पनि तिरेर हामी चढ्न एउटा बाध्य भइराखेको छौँ। अब ट्याक्स धेरै हाईहरू छन् होइन, किनकि हाम्रो देशमा त्यो प्रोडक्ट भइरहेको छैनन्। अब अहिले हुन्डाई, सामसुङ, तपाईँको लगभग अरू धेरै धेरै त्यस्ता ठुला कम्पनीहरू छन्, उहाँहरूले पनि यहाँको लागि अब इन्डियामा त अलरेडी भित्रिसकेको छ। अहिले तपाईँको कोरियन प्रडक्टहरू तपाईँले टोटली अब त हुन्डाई भयो, तपाईँको स्यामसङ भयो, पुरा प्रडक्ट यहाँ भित्रिसकेको छ, जस कोलाबोरेसन त्यहाँ हुन्छन्। हुन त अब यहाँ पनि अब स्यामसङको टिभी भयो, एलजीको हुनु सुरुवात भइसकेको छन्। भनेपछि हाम्रो देशमा पनि अब केही गर्नुपर्छ भन्ने एउटा चाहिँ सोच राख्नु पऱ्यो र गभर्मेन्टले पनि त्यो खालको नीतिलाई अलिकति सहयोग गर्नु पऱ्यो।
ओके, यहाँ चाहिँ एनआरएन पेसिफिक एसियाको कोअर्डिनेटरको हिसाबले चाहिँ नेपालमा टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि के के गर्नुपर्छ होला, के के गर्न सकिन्छ?
नेपालमा टुरिज्म प्रमोटको लागि धेरै कुराहरू छन्। पहिला सुरुमा त अब हामी अहिले जति पनि बाहिर छरिएको गैर आवासीय नेपालीहरू उहाँहरू नै प्रमोटर हो। हामी योभन्दा अगाडि पनि एउटा प्रोग्राम राखेको थियौँ हामी सेन्ड होम अ फ्रेन्ड भन्ने, नेपाल टुरिज्म बोर्ड र हामी एउटै ग्रुप भएर चाहिँ त्यसमा चाहिँ एउटा साथीलाई, एउटा विदेशी साथीलाई घर पठाऊ भन्ने हाम्रो एउटा जुन अभियान थियो, त्यो अभियानमा पनि धेरै विदेशीहरू भित्रिएको थिए। अब अझै मैले देख्दाखेरि चाहिँ हाम्रा देशमा अहिले संसारकै अग्लो एभरेस्ट छ होइन। मैले बारम्बार भन्ने गर्छु, तपाईँको धेरै एउटा चाहिँ हाइट र लाइट भन्छ होइन, त्यो हाइट पनि हाम्रै नेपालमा छ, त्यो लाइट होइन गौतम बुद्ध, भगवान् गौतम बुद्ध पनि हाम्रै नेपालमै जन्मिएको भन्ने हाम्रो छेउ कपिलवस्तु यहाँ छ। तर यसलाई प्रमोट गर्नलाई अझै पनि मान्छेहरूले कति थाहा भइरहेको छैन। मेरै अब प्रेसिडेन्सीको पालामा कोरियामा बुद्ध नेपाल भन्ने एउटा अभियान ल्याएँ, किनभनेदेखि चाहिँ त्यहाँनिर बौद्धिस्टहरू यति धेरै छन् र यति एक छन्, उहाँहरूलाई एकचोटि त्यो बुद्ध जयन्तीको दिन सर्वे गर्दाखेरि 97%ले त अब अरू अरू देशको भने 3%ले पनि त्यो पनि हो कि होइन जस्तो गरेर चाहिँ नेपालमा हो भन्ने कुरा हो। बुद्ध चाहिँ कपिल जे होस् लुम्बिनी नेपालमा पर्छ भन्ने उहाँहरूलाई थाहा थिएन। भने पछाडि त्यस पछाडि मैले के विचार गरेँ भनेदेखि ल हामी एउटा सर्वे गर्नु पऱ्यो, एउटा चाहिँ के गर्नु पऱ्यो भनेदेखि चाहिँ ठिक छ, नभएदेखि हामीले यसलाई हाम्रो यो उनीहरूको टेक्स्ट बुकमै लेखिएको छ कि बुद्ध इन्डियाको भनेर चाहिँ अब यस्ता कुराहरूलाई चाहिँ हामीले हटाउनको लागि के गर्ने भन्दाखेरि चाहिँ हामीले त्यस्तो प्रोग्रामहरू राख्यौँ र बुद्ध नेपाल भन्ने एउटा प्रोजेक्ट तयार पनि गऱ्यौँ। मैले एउटा आफैले ब्याज तयार गरेको थिएँ, आफूले डिजाइन गरेर चाहिँ बुद्ध भनेपछि नेपाल भनेर चिनियोस् भनेर चाहिँ। अनि त्यो चाहिँ तपाईँको इन्टरनेसनल क्याम्पेन पनि भइरहेको छ। र सुरुमै आउने बित्तिकै राष्ट्रपति हाम्रो रामवरण यादव उहाँ हुनुहुन्थ्यो। त्यति बेला जनकपुरमा मेरो अब एउटा एनआरएनको प्रोग्राममा आउँदा मैले ब्याच ग्रहण पनि गराइदिएको थिएँ। भनेपछि यस्ता प्रोग्रामहरू हामीले गरियो भनेदेखि त्यसले धेरै इफेक्ट पार्छ होइन। तपाईँको अब त्यो भइसकेपछि तपाईँको बुद्धिस्टहरू त प्रायः गरेर हाम्रो देशमा आउने भयो। अहिले तपाईँ देख्दा देख्दै तपाईँको कोरियन एयर अहिले दुईचोटि चल्छ हप्तामा, लगभग तपाईँको फुल नै हुन्छ। नेपालीहरू त कमै चढ्छन्, अलिक महँगो भएकोले गर्दाखेरि नेपालीहरू प्रायः गरेर एउटा दुईवटा मात्रै, बाँकी सबै कोरियनहरू हुन्छन्, अरू विदेशीहरू नेपालमा भित्रिरहेका छन्। र अर्को कुरामा चाहिँ एउटा देखिएको के छ भनेदेखि हुन त अब विदेशमा गयो भनेदेखि तपाईँको टुरिस्टलाई चाहिँ डबल लिने र नेपाली नागरिकलाई चाहिँ एक हाफ, त्यहाँ भएको नागरिकलाई चाहिँ के अरे हाफ लिने त्यस्तो छैन। हाम्रोमा चाहिँ अलिकति त्यो खालको प्रविधि छ। अब जस्तो प्लेन चढ्दाखेरि पनि तपाईँको डबल लिने होइन, अनि तपाईँको कति कुनै यस्तो भ्रमण गर्ने अथवा कहीँ भित्र पस्नु पऱ्यो भने टुरिस्ट भयो भने चाहिँ उनीहरूको टुरिस्टको फीहरू बढी हुन्छन् होइन। यस्ता कुराहरू मैले अस्ति ब्लगमा एउटा उसले विदेशीले चढाएको देखेको थिएँ। किन र नेपालमा चाहिँ अब हामीलाई नै झन् प्रमोट गर्नु हामी त्यहाँ गएर चाहिँ हामीलाई किन, कि त पैसा धेरै भनेर हो कि, पैसा धेरै मात्रै त हुँदैन नि टुरिस्टहरूको, कोही अब नेपाललाई साँच्चै नै मन पराएर आउने विद्यार्थीहरू पनि हुन सक्छन् होइन। त्यस्ताहरूलाई चाहिँ हामीले अलिकति एउटा नीति बनाइयो भनेदेखि अझै प्रमोट गर्न सकिन्छ होला।
ओके, अनि अर्को कुरा जस्तो यहाँ एनआरएन पेसको कोअर्डिनेटर हुनुहुन्छ होइन, अब त्यहाँ एनआरएनहरूले चाहिँ के के एक्टिभिटिजहरू गरिरहेको छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
एनआरएनहरूले अहिले धेरै एक्टिभिटिजहरू गरिरहेका छन्। अब साँच्चै भनौँ भनेदेखि अब यहाँ भनेर साध्य पनि हुँदैन होइन। र सर्वप्रथम त अहिले हामीले देख्दाखेरि अब एउटा हाम्रो देश कृषि प्रधान देश, मैले अघि पनि कुरा गरेँ। अब इजरायलमै लगभग तपाईँको आधी के अरे त्यहाँका जनताहरूमा पनि करिब 3%ले मात्रै खेती किसान गर्छन्। 3% ले खेती किसान गरेको उब्जनी जो उत्पादन हुन्छ त्यसको 20% मात्रै उनीहरूले युज गर्छन् र 80% उनीहरूले बाहिर निर्यात गर्छन्। भनेदेखि त्यहाँबाट सिप सिकेको अहिले नेपालीहरूले यहाँ आएर फेरि काम सुरुवात गरिसकेका छन् त्यहीँको ढङ्गले। त्यो त एउटा चाहिँ नयाँ टेक्नोलोजीको कुराहरूमा आए होइन। अनि त्यो पनि एउटा एनआरएनको ठुलो हो। भन्न खोजेको चाहिँ मैले चाहिँ अहिले एनआरएनहरूले दुईवटा चिज, एउटा सिप पनि भित्राइरहेका छन्, अर्को तपाईँले अलिकति कमाएको सम्पत्ति तिनीहरू पनि भित्राइरहेका छन्। त्यो त डेफिनेटली देशको चौतर्फी विकासमा टेवा पुगिहाल्छ। अब रेमिटेन्सले अब देशको अर्थतन्त्र अहिले ठेकिएको छ भनेको त यो त थाहा भएकै छैन। र अब इन्भेस्टको सेक्टरमा हामीले पर्सनल तरिकाले, ग्रुप तरिकाले अथवा नेपाललाई प्रमोट गर्ने कुराहरूमा, नेपाली कल्चरलाई बाहिर विदेशमा प्रमोट गर्नलाई, नेपाली प्रोडक्टहरूलाई बाहिरतिर प्रचार प्रसार गर्नु र बाहिर प्रमोट गर्नलाई एनआरएनको ठुलो then छ। र प्रत्येक एनआरएनहरू चाहिँ अब नेपाली सरकारको निकायबाट जाने एम्बासडर आफ्नै ठाउँमा छँदैछ। मैले देखेको चाहिँ प्रत्येक नेपालीहरू त्यहाँका सधैँको एम्बासडरहरू हुन्।
दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्रको पहिचान गरी प्रचार प्रसार गर्न सके विश्वमा नेपालको शान बेग्लै हुन्छ। त्यति मात्रै होइन, राष्ट्रको अर्थतन्त्रको लागि समेत फलदायी पर्यटन क्षेत्रको विकासको लागि सदैव अरूको मुख नताकी आफै जागरुक हुनुपर्छ। त्यसैले आफ्नो गाउँ, सहर र टोललाई पर्यटकीय क्षेत्र बनाउने प्रयास गरौं र आफ्नो क्षेत्रको बारेमा प्रचार प्रसारलाई तीव्रता दिउँ भन्दै आजको लागि यिनै पर्यटन सामग्रीसँगै टार्गेट टुरिज्मबाट शारदा थापा बिदा हुन्छु। हामी फेरि आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number 1 address in Kathmandu.
Mirage Lodge Inn, located in Battisputali Road, Kathmandu.
Fishtail Lodge Pokhara, a heritage of hospitality.